यहाँ एउटा भविष्यवाणी पूरा भएको छ, किनभने परमेश्वरले भन्नुभएको भविष्यवाणी पूरा हुन्छ। यिर्मिया 52 अध्यायको 4 पद, जसले भन्दछ, यसैले सिदकियाहका राजकालको 9 वर्षको 10औं महिनाको 10औं दिनमा बेबिलोनका राजा नबूकदनेसर आफ्ना सेनाका साथ यरूशलेमको विरुद्धमा आए। उनीहरूको सहरको बाहिर छाउनी हालेर त्यसको वरिपरि घेरा लगाए। बिचरा सिदकियाह राजा भविष्यवाणी गरिए चाहिँ उसले आफ्नो राज्य गुमाए। जसले प्रभुको सेवा गर्दैन त्यसले गुमाउनेछ, तर दुष्टको सेवक हुनेछ अनन्तको आगोको कुण्डमा, त्यो नरकमा। सक्नुहुन्छ भने प्रभुलाई खोज्नुहोस्। आउनुहोस् प्रार्थना गरौँ। पिता, येशूको नाममा हामी प्रार्थना गर्छौँ। हामी दुष्टलाई जाने आज्ञा दिन्छौँ र भन्दछौँ, हटेर गइहाल येशूको नाउँमा। र तपाईँ भन्नुहोस् आमेन। प्रभुले तपाईँलाई आशिष दिउन्।